एउटा सिडिओ आउँछन् कहिलेकाहीँ, मलाई त्यो यथार्थ कुरा हो है यो, चट्ट जिल्लामा आउँछन्, टाई सुट लाउँछन्, आजकल त अलिअलि नेपाली टोपी लाउन थालेका छन्, एका त विदेशी भएका छन् नेपालका सिडिओहरू, टाई र सुट मात्र लाउँथे। अनि बिचरा त्यो एसपी साहबलाई साथमा लिएर हिँड्छन्, जहाँ जहाँ लोकल मदिरा छ त्यहीँ त्यहीँ गएर लात्तीले हान्छन्, डङ्की डङ फुटाल्छन्। एउटा पत्रकार गएर ख्याच्च ख्याच्च खिच्छ, यसो पत्रिका हेऱ्यो, लोकल मदिरा नष्ट गर्यो भनेर सिडिओ जुङ्गा फुलाउँदै बसेको हुन्छ, ठुलै काम गर्यो। तर दिनभरि नेपालका लोकल मदिरालाई नष्ट गर्ने, बेलुकापल्टि चार तारे होटलमा आएर विदेशी ब्रान्ड र हुस्की खानेको अन्त्य नगरेसम्म यो देशको विकास हुँदैन। एकपटक नेपालको एयरपोर्टबाट उडेर भारतको इन्दिरा गान्धी एयरपोर्टमा उत्रिने, त्यहाँ तपाईँ नेपाली भएकै कारणले तपाईँलाई अलग लाइनमा लगाइन्छ, एउटा विदेशी भएको कारणले गर्दा त्यसलाई अलग लाइनमा लगाइन्छ। नेपालीको दर्जा आज विश्वमा एउटा घरमा काम गर्ने नोकरको भन्दा पनि तल्लो स्तरको दर्जा भयो। यसका लागि हामीलाई राजा चाहियो। प्रहरीले जाँदाखेरि ट्राफिक प्रहरीले अर्थात् कुनै पनिले तपाईँलाई के गर्छ? पक्राउ गर्छ, अर्थात् तपाईँलाई समाउँछ। तपाईँले एउटा कुरा सोध्नुहुन्छ, के सोध्नुहुन्छ? मलाई किन पक्राउ गरिस् भन्दाखेरि उसले के भन्छ? माथिको आदेश भन्छ। माथि भगवान बसेको छ, को बसेको छ मलाई थाहा छैन है। अनि जब कुनै गलत काम भइरहेछ त्यसलाई तिमीहरू गर भन्दाखेरि माथिको आदेश नआउँदासम्म गर्दिनँ भन्छ। अब यहाँ सुन्नुहोस्, अधिकार र कर्तव्य दुइटै सिक्काका, एउटै सिक्काका दुईटा पाटा हुन् भन्ने छ। कुनै पनि सरकारी कर्मचारीले अधिकार जमाउँछ भने त्यसको जवाब दिने त्यसको कर्तव्य हो, त्यो नहुँदासम्म यो देश सुध्रिँदैन। त्यो चाहिँ काम गर्न आवश्यक। चुनाव आउँदैछ, 50-50 20-20 जनाको ग्रुप बनाउने, पैसा लिने, बरु दुखी गरिब र पीडितलाई सहयोग गर्ने त्यो पैसाले, किनकि जब तपाईँलाई जुन पैसा त्यसले खर्च गर्छ त्यो पैसा उसले मेहनत गरेर गरेको पैसा होइन, तपाईँहरूको करबाट आर्जित रकममा भ्रष्टाचार गरेर ल्याएको पैसा हो। त्यो पैसा तपाईँ साराका सारा उठाउनुहोस्, म त्यो गर्न आउनु चाहन्छु। हेर्नुहोस्, म जुम्लाको मान्छे हो, पीडा के हो मलाई थाहा छ। हामी काठमाडौँमा कोठा लिएर पढ्न बस्थ्यौँ, हामी जुम्लामा चुइने छतमा, तपाईँहरूले त अलिकति सुविधा सम्पन्न सहरमा हुनुहुन्छ, तपाईँका केटाकेटी त अलिकति महँगो महँगो स्कुलमा पनि पढाउनु भएको छ, कोही कोही आउँछन् आजकल म कहाँ इङ्ग्लिस पनि बोल्छन्, ठिकै छ, उनीहरूले पढेका छन् बा इङ्ग्लिस, हामीले पढेका छैनौँ, के जान्छ, म त नेपाली नै बोल्छु भनेर बसेको छु। हामी कस्तो अवस्थामा हुर्केका हौँ भन्ने कुरा हामीलाई थाहा छ। सुर्खेतबाट 7 दिन हिँडेर हामी जुम्ला पुग्थ्यौँ। 12 वर्षको बच्चाले, 12 वर्षको बच्चा हुँदाखेरि हामी 7 दिन जुम्ला पुग्दाखेरि झन्डै 15 देखि 20 किलोको भारी बोकेर 7 दिन जुम्ला हिँडेर पुग्थ्यौँ। त्यहाँ स्कुलमा गएपछि तपाईँहरूका जस्ता डट पेन र कपी कलम हुँदैन थियो हामीलाई। माटोमा पाटी हालेर ढक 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 गरेर कपुरी कर खरायो ख पढेर हामी हुर्केका हौँ। त्यो अवस्था आज पनि छ जीवित। आज सिर्फ एउटा कुरा परिवर्तन भएको छ। एउटा कुरा के भएको छ? शिक्षामा व्यापार भएको छ, स्वास्थ्यमा व्यापार भएको छ। यो म तपाईँलाई उद्घोष गर्न चाहन्छु, मेरो जीवनको अन्तिम लडाइँ एउटा मात्रै हुनेछ, सम्पूर्ण नेपालीलाई निशुल्क शिक्षा, निशुल्क स्वास्थ्य र यही देशको रोजगारी नै मेरो अन्तिम लडाइँ हो। त्यहाँभन्दा अरू केही पनि लडाइँ छैन। भोलि म राप्रपाको नेता बनाउला, भोलि सांसद बनाउला, मन्त्री बनाउला या नबनाउला, त्योसँग मलाई कुनै पनि लेनादेना छैन। तर मेरो लडाइँ यति मात्रै छ, यो देशमा यो बाँचुन्जेलसम्म, जीवित रहुन्जेलसम्म यी आँखालाई देख्न मन छ, हरेक गरिबको छोरा निशुल्क पढेको हेर्न मन छ, हरेक गरिबले निशुल्क उपचार गरेको हेर्न मन छ। एकजना दाजुभाइ आफ्नो घरको श्रीमती छोडेर विदेशमा गएर रातो लासमा, रातो बाकसमा फर्केको हेर्न मन छैन, यही देशमा गौरवका साथ काम गरेको हेर्न मन छ। हामी यसको लडाइँमा छौँ। मैले अघि नै भनिसकेँ, यो पार्टीभित्र बसेर कसैले यसलाई व्यवसाय गर्ने ठान्नु भएको छ भने हाम्रो सशक्त विद्रोह हुन्छ। त्यो विद्रोहको आगोले भ्रष्टाचारी मात्र होइन, यो पार्टी पनि सुध्रिन्छ, भ्रष्टाचारी पनि यो पार्टीबाट छोडेर जान बाध्य हुन्छन्। त्यसको लडाइँ हामी लड्न तयार छौँ। हो, हामी कमै हौँ, त्यसमा हामीलाई कुनै आपत्तिको विषयवस्तु छैन। आज हामी यहाँ बुटोलमा छौँ। यो बुटोलको सडक देख्नु भएको छ तपाईँले? देखिया छ? हिँड्या छ कि छैन? यो कहाँ के हो रे, यसको नाम के हो रे? होइन होइन, यो कहाँ लुम्बिनी प्रदेशको के रे? के रे? अनि मुटु प्वाल परेको हुन्छ भने, मुटु भन्नुहुन्छ, मुटुमा प्वाल परेको छ, खाल्डै खाल्डो, हिलै हिलो। अनि बजेट यति धेरै छ तर यसको विकास भएको छैन।
यो किन भयो भन्दाखेरि नेता पनि भ्रष्टाचारी भयो, कार्यकर्ता पनि भ्रष्टाचारी भयो, त्यसमा काम गर्ने कर्मचारी पनि भ्रष्टाचारी भयो। के गर्छन् थाहा छ? तपाईँ सडक डिभिजन कार्यालयमा गएर यो सडक किन बनेन भन्नुहोस् त, हाम्रो काम होइन, यो त प्रदेशको काम हो भन्छ। प्रदेशमा गयो, यो हाम्रो काम होइन, यो सङ्घको काम हो भन्छ। सङ्घमा गयो, यो हाम्रो काम होइन, यो स्थानीय सरकारको काम हो भन्छ। स्थानीय सरकार कहाँ कहाँ गयो, यो हाम्रो काम होइन, प्रदेश र केन्द्रीय सरकारको काम हो भनेर साराका सारा पन्छिने व्यवस्था यो देशमा खारेज गर्नुपर्छ, यसको अन्त्य गर्नुपर्छ, बल्ल यो देश सुधार हुन्छ भनेर हामीले एउटा सानो कुरा मलाई यो दैनिक जीवनमा लागेको एउटा कुरा म तपाईँलाई भन्न आएको, माफ गर्नु होला अलिकति लामो भयो। प्रहरीले जाँदाखेरि ट्राफिक प्रहरीले अर्थात् कुनै पनिले तपाईँलाई के गर्छ? पक्राउ गर्छ, अर्थात् तपाईँलाई समाउँछ। तपाईँले एउटा कुरा सोध्नुहुन्छ, के सोध्नुहुन्छ? मलाई किन पक्राउ गरिस् भन्दाखेरि उसले के भन्छ? माथिको आदेश भन्छ। माथि भगवान बसेको छ को बसेको छ मलाई थाहा छैन है। अनि जब कुनै गलत काम भइरहेछ त्यसलाई तिमीहरू गर भन्दाखेरि माथिको आदेश नआउँदासम्म गर्दिनँ भन्छ। अब यहाँ सुन्नुहोस्, अधिकार र कर्तव्य दुइटै सिक्काका, एउटै सिक्काका दुईटा पाटा हुन् भन्ने छ। कुनै पनि सरकारी कर्मचारीले अधिकार जमाउँछ भने त्यसको जवाब दिने त्यसको कर्तव्य हो, त्यो नहुँदासम्म यो देश सुध्रिँदैन। त्यो चाहिँ काम गर्न आवश्यक छ। हामीले देख्नु भएको छ, इन्जिनियर कहाँ कहाँ गयो, अर्का फाइल पठाउँछ, अर्का गयो अर्का पठाउँछ, अर्का गयो अर्का पठाउँछ, तर तलब खाने बेला सबैले तलब खान्छन्। तलब खाने उसको अधिकार हो भने त्यो काम गर्ने उसको कर्तव्य हो। कर्तव्य र अधिकार एकै साथ साथ जबसम्म अटोक्रेसी, डेमोक्रेसी, अटोक्रेसीको यो देशमा आवश्यकता छ, त्यो नगर्दासम्म यो देश सुध्रिँदैन। देख्नु भएको छ, कर्मचारीले मन्त्री गुट दिन्छन् कहिले कहिले। म जुम्ला गएँ हिजो, शिक्षक त छँदै छैन, सबका सब झोला बोकेर हिँड्ने। जब जब यो पार्टीको महाधिवेशन आउँछ, जब जब पार्टीका ठुल्ठुला भेलाहरू आउँछन्, सबका सब शिक्षक विभिन्न पार्टीको कार्यकर्ता बनेर काठमाडौँ आउने। अनि अभियानमै भएको बेला एकजना साथीले चस्साएर सुनाइदियो, ल हेर त सबका सब सरकारी टिचरहरू त पार्टीका झोला बोक्दै, कोही प्रतिवेशन महाधिवेशन प्रतिनिधि, कोही केन्द्रीय सदस्य लड्दै, कोही के लड्दै भन्यो। त्यसपछि हामीले एउटा फेसबुकमा स्ट्याटस राख्यौँ, तपाईँको छरछिमेकमा कोही पनि सरकारी टिचर पार्टीको कार्यकर्ता बनेको छ भने उसको नाम, ठेगाना र पार्टीको कार्यकर्ता बनेको फोटो कुनै कारण मलाई पठाउनुहोस् भन्यौँ हामीले। एक दिनमा झन्डै 6700 जना मान्छेले हामीलाई आवेदन आयो। ती 6700 जना आवेदन लगेर पाटन उच्च अदालतमा एकजना भण्डारी भन्ने साथीलाई राखेर मुद्दा दर्ता गऱ्यौँ। 425 जना शिक्षकको जागिर 2 दिनमा चैत गरेका छौँ। अब पनि हामी त्यो गर्छौँ भन्ने कुरा तपाईँले भरोसा छ। बाबा राजनीति गर्ने भए खुला ठाउँ छ त, हामीलाई बालै मतलब, जानुहोस् न, राजीनामा दिनुहोस्, अर्को मान्छे आउँछ, पढाउँछ। आज टिचरले राजनीति गर्ने, डाक्टर कसको आउने अहिले? पार्टीको, सिडिओ कसको? पार्टीको, एसपी कसको? पार्टीको। अनि नेपाल सरकारको को छ त बा? कोही छैन कि क्या? सबका सब पार्टीका आउने, तलदेखि माथिसम्म पार्टीका आउने भने स्वतन्त्र मान्छे नरहने। यो परम्पराको अन्त्य गर्नु छ। भोलि राष्ट्रिय प्रजातन्त्र पार्टी पनि सरकारमा गयो भने तपाईँलाई बाचा गर्छु, एकजना व्यक्तिलाई हाम्रो व्यक्ति र राम्रो व्यक्ति र मेरो नजिकको व्यक्ति भनेर सिफारिस, बरु म मर्छु त्यो सिफारिस जिन्दगीभरि गर्दिनँ भनेर कसम खाएको छु। त्यो काम हामीले गर्नुपर्छ। हेर्नु, सुधार्ने आफूबाट हो। अनि आफ्नो आफ्नो पालो आएको बेला आफा आफ्ना मान्छे ल्याउने, अनि अरूले गर्दाखेरि किन गरिस् भन्न पाइँदैन। त्यही भएर पहिला आफैबाट सुरुवात गर्ने। अहिले पनि म राष्ट्रिय प्रजातन्त्र पार्टीमा छु, हिजो अभियानमा थिएँ, एकजना मान्छे देखाउनुहोस् ज्ञानेन्द्र शाहीले आफ्नो मान्छे भनेर केही भन्यो। एक म त पदमा बसेको थिइनँ, तर फोन गरे पनि आज पनि काम हुन्थ्यो। एकजना व्यक्ति खडा गर्नुहोस्, ज्ञानेन्द्र शाहीले कतै भनाइ भनिदियो। किनकि मेरो फोनमा फोन गर्ने तपाईँ सबैलाई अनुरोध छ, कसैलाई केही जागिर खुवाइदे, कसैलाई काहीँ केही गरिदे भनेर एकजनालाई पनि फोन नगर्नु है। फोन गरेपछि गाली खानुहुन्छ तपाईँहरूले। यो कुरा ध्रुव सत्य कुरा हो, तपाईँहरूले फोन गरेर ट्राई गर्नु त थाहा भइहाल्छ। किनभने हामी अहिले तलैदेखि शुद्ध भएर हिँड्नु छ, हामीसँग पैसा छैन, मैले अघि नै भनिसकेँ। म आज पनि तपाईँको घरमा आउँछु, मलाई ठुलो कुरा केही चाहिँदैन, हामीलाई एक गाँस खान र एक बास बस्न दिनुहोस्। तपाईँ जहाँ जाँदै हुन्छ त्यही गाडीमा हालेर हिँडिदिनुहोस्। पैसा चाहिन्छ, न धन चाहिन्छ, तर आफू बाँच्नका लागि एक गाँस खुवाइदिनुहोस्। 24 घन्टा होइन, 24 घन्टा यो राष्ट्रका लागि काम गर्न हामी जस्ता हजारौँ युवाहरू तयार अवस्थामा छौँ। अबको लडाइँ अघि नै मैले भनिसकेँ, सामान्य लडाइँ छैन। हेर्नुहोस् बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरू हो, अबको लडाइँ शिक्षाका लागि हो, अबको लडाइँ स्वास्थ्यका लागि हो। अबको 10 वर्ष पछाडि पनि म आएर यस्तै तपाईँको अगाडि भाषण गर्नु पऱ्यो भने किन राजनीति गर्ने? आजै घर जाने, चुप लाएर कम्बल ओढेर सुत्ने। अबको 10 वर्ष पछाडि यो देश परिवर्तन गर्न सकिन्छ भनेर लागेको हो नि, होइन र? म 1 वर्ष भन्दिनँ, 2 वर्ष भन्दिनँ, 3 वर्ष भन्दिनँ, 10 देखि 15 वर्ष निरन्तर यो राष्ट्रका लागि मेहनत गरौँ। मेरो पार्टी तेरो पार्टी नबनाऊ, जो मान्छे राम्रो छ ल्याएर काम गरौँ, जो मान्छे अपराधी छ त्यसलाई किकआउट गरौँ, आफ्नो पार्टीलाई पनि शुद्धिकरण गरौँ, सङ्गठन पनि शुद्धिकरण, साँच्चै यो देश कायापलट गर्न सकिन्छ। हामीसँग सम्भावना छ। हेर्नुहोस् त, भारतको सिटामल ल्याएर बेच्ने, अनि त्यो सिटामल व्यापारी चाहिँ औषधि पसलिदिने, अनि जुम्लाको गोजो ल्याएर बेच्ने मान्छे अपराधी, पुलिसले पक्रेर जेल हाल्ने। अनि यस्ता कानुनको आवश्यकता छ। यी कानुनका धज्जिया च्यात्न आवश्यक छ यो देशमा। अर्को देख्नु भएको छ, एउटा सिडिओ आउँछन् कहिलेकाहीँ, मलाई त्यो यथार्थ कुरा हो है यो, चट्ट जिल्लामा आउँछन्, टाई सुट लाउँछन्, आजकल त अलिअलि नेपाली टोपी लाउन थालेका छन्, एकादा कता विदेशी भएका छन् नेपालका सिडिओहरू, टाई र सुट मात्र लाउँथे। अनि बिचरा त्यो एसपी साहबलाई साथमा लिएर हिँड्छन्, जहाँ जहाँ लोकल मदिरा छ त्यहीँ त्यहीँ गएर लात्तीले हान्छन्, डङ्की डङ फुटाल्छन्। एउटा पत्रकार गएर ख्याच्च ख्याच्च खिच्छ, यसो पत्रिका हेऱ्यो, लोकल मदिरा नष्ट गर्यो भनेर सिडिओ जुङ्गा फुलाउँदै बसेको हुन्छ, ठुलै काम गर्यो। तर दिनभरि नेपालका लोकल मदिरालाई नष्ट गर्ने, बेलुकापट्टि 4 तारे होटलमा आएर विदेशी ब्रान्ड र हुस्की खानेको अन्त्य नगरेसम्म यो देशको विकास हुँदैन। हामीले विदेशी मदिराको अन्त्य, नेपाली मदिराको उत्पादन गर्ने नीति लिनुपर्छ। अर्को यसो, अब हाम्रा दिदीबहिनीहरू आजकल के भन्छन् थाहा छ? हाम्रो संस्कृति बच्चैदेखि बिग्रेको छ। नेपाली सामान बेच्न गयो भने म नेपाली किन्दिनँ, मलाई इन्डियन चाहियो भन्छन् है। पहिला इन्डियन सामान किन्दाखेरि यो देशलाई कति घाटा हुन्छ भन्ने कुरा बुझ्नुपर्छ हामीले। नेपाली सामान किन्न गयो भने इन्डियन सामान खोज्ने, अनि नेपाली चलचित्र हेर्नुको सट्टा विदेशी चलचित्र हेर्ने, फेरि ती सानाका छोराछोरी ठुला बडाका छोराछोरी हुन्छन्, गरिबहरूले त्यो गर्दैनन् कहिले पनि। जो समाजमा प्रतिष्ठित छ, जो समाजमा पैसावाला छ, आज यो देश गरिबले बिगारेको होइन, पैसावालाले बिगारेको देश हो। यो आफैले सुधार्न आवश्यक छ। नेपालको छालाका जुत्ता नलगाउने, विदेशी नाइकी लगाउने, हेर्नुहोस् है यिनीहरूको सान। अनि देश गरिब भयो भनेर फेसबुकमा लेख्ने त्यही हुन्छ फेरि सबभन्दा पहिले। हामीले लगाएका जुत्ताहरू नेपालका हुन्। मैले अस्ति लगाएको पैन्ट नेपालको, मैले लगाएको टोपी नेपालको अल्लोको, ल मैले त्यो जुम्लामा बनेको अल्लोको टोपीभन्दा यो भारतको ढाकाबाट आएको टोपीभन्दा गतिलो टोपी देखाउनुहोस् त। म ल त्यो टोपी तपाईँलाई फ्रीमा दिन्छु, त्यहाँभन्दा गतिलो टोपी नै छैन। नेपाल आफैमा आत्मनिर्भर देश हो। हामीले धेरै कुरा परिवर्तन गर्न आवश्यक छ। जो ठुलो बडो हो त्यसले विदेशीको सान गर्ने, विदेशीको सिको गर्ने, विदेशी कपडा लगाउने, विदेशी सामान प्रयोग गर्यो भने त्यो ठुलो मान्छे बन्ने, त्यो किसिमको परम्परा जबसम्म यो देशमा अन्त्य हुँदैन तबसम्म विकास हुँदैन। अर्को यहाँ सुन्नुहोस्, हाम्रो नेपालको काठ साराका सारा कुहिएको छ, देख्नु भएको छ? चितवन राष्ट्रिय निकुञ्जमा कुहिएर भक्का परिसक्यो। अनि मलेसियाबाट काठ ल्याउने, अनि मलेसियाको काठ ल्याएर झ्यालडोका हाल्ने, अनि छिमेकीलाई भन्ने बाबु कहाँको भने म त मलेसियाको काठ हो भनेर उसले सान हान्ने, अनि नेपाली काठ प्रयोग गर्न नदिने। अबको नीति दुईटा रुख लगाऊ एउटा रुख काट्ने नीति ल्याउनुपर्छ र यही देशको काठ यही देशमा खपत गर्ने नीति आवश्यक छ। अर्को कुरा, मार्बल हाल्छन् ठुल्ठुलो घरबाडीले, देख्नु भएको छ? गोदावरीको मार्बल निकाल्यो भने त्यो गुन्डा, यहीँकै ढुङ्गा काटेर बेच्न थाल्यो भने त्यो गुन्डा तस्कर, अनि त्यो भारतीय, अनि भारतको राजस्थानबाट मार्बल ल्याएर बुटोलमा बेच्यो भने त्यो व्यापारी संसारको सबभन्दा ठुलो गुन्डा त्यही हो। किनभने त्यो हामीले विदेशी मार्बलले आज देशका आयात कति आउँछ मार्बल थाहा छ तपाईँलाई? 47 अर्बको मार्बल यो वर्ष मात्र आयात गरेको छ। 47 अर्ब रुपियाँ ढुङ्गामा लगानी गरौँ त यही देशमा आउँछ। 25 अर्बको तरकारी आयात छ, 2 खर्ब 88 अर्बको कपडा आयात गरिएको छ, अनि 42 अर्बको त गहुँ आयात गरिएको छ। अनि अर्को, नेपालमा यी गहुँका सामग्री बनाउने ठुल्ठुला फ्याक्ट्री छन्। ती फ्याक्ट्रीले 1 किलो गहुँ पनि नेपाली गहुँ प्रयोग गर्दैनन्, 1 किलो आलु पनि नेपाली आलु प्रयोग गर्दैनन्। यी नवसामन्तवाद हुन्। यिनीहरूले जबसम्म नेपाली सामान प्रयोग गर्दैनन् तबसम्म यिनका फ्याक्ट्री बन्द गर्ने कानुन बनायो भने मात्र नेपालका किसानहरू अगाडि बढ्छन्, होइन भने बढ्दैनन्।
हेर्नुहोस्, मैले अघि नै भनिसकेँ, यो कुनै दलको परिवर्तन होइन, कुनै व्यक्तिको परिवर्तन होइन, सिङ्गो यो देशको अर्थतन्त्र सुधारको परिवर्तन हो। यो मुलुकको हितको परिवर्तनका लागि अब लड्न आवश्यक छ। मैले अघि नै भनिसकेँ। अनि अर्को कुरा, चुनाव आउँदैछ, पैसा पनि बाँड्दैछन्, सुरु गरिसके। अस्ति अस्ति कता कता देखाएको थिएँ मैले, तपाईँको घर आउन लाग्यो होला। पैसा दिएपछि नछोड्ने काम है, अहिले साल नयाँ तरिका अपनाउने, पटक्कै छोड्ने होइन। मलाई दिए त मै लिनेवाला छु, पटक्कै छोड्ने होइन। जसले पैसा दिन्छ डबल they भन्ने, मजाले पैसा लिने। 10,000 दिन्छ भने 20,000 माग्ने, 20,000 दिन्छ भने 40,000 माग्ने। अनि मतदान गर्दाखेरि गोप्य मतदान हुन्छ, त्यो पैसा दिने मान्छे त्यहाँ हुँदैन, भित्र जाने हलोमा छ्याप छ्याप भोट हानेर पैसाबाट पनि कङ्गाल बनाउने, यिनीहरूलाई भोटबाट पनि कङ्गाल बनाउने। यो अब गर्ने। भ्रष्टाचारीलाई जुत्ताका माला लगाऊ भन्दिनँ म, भ्रष्टाचारीको पैसा मजाले ल्याऊ राख, तर आफूले नखाऊ, समाजसेवा गर। मजाले पैसा ल्याऊ। आजैबाट हाम्रा साथीहरूले ग्रुप बनाउन सुरु गर्नुहोस् भन्छु म। टोल टोलमा चुनाव आइसक्यो, चुनाव आउनु भनेको त दसैँ आउनु हो नि त। पहिला पहिला हामीलाई घरमा दसैँ आयो भने नयाँ कपडा किनिदिन्छ भन्थे, चुनाव आएपछि आजकल बाइकमा तेल र नयाँ कपडा पाइन्छ। चुनाव आउँदैछ, 50-50 20-20 जनाको ग्रुप बनाउने, पैसा लिने, बरु दुखी गरिब र पीडितलाई सहयोग गर्ने त्यो पैसाले। किनकि जब तपाईँलाई जुन पैसा त्यसले खर्च गर्छ त्यो पैसा उसले मेहनत गरेर गरेको पैसा होइन, तपाईँहरूको करबाट आर्जित रकममा भ्रष्टाचार गरेर ल्याएको पैसा हो। त्यो पैसा तपाईँ साराका सारा उठाउनुहोस्, म त्यो गर्न आह्वान गर्न चाहन्छु। ग्रुप बनाउन सुरु गर न केटा, अहिले त बाइक बनाएर घुर घुर गर्छौ त ग्रुप बनाऊ, केही फरक पर्दैन। आयो भने दाइ हामी त तिम्रै मान्छे हो भनेर के फरक पर्छ? मजाले पैसा लिने, अन्त बाइक र्यालीमा पनि गइदिने, अनि ऊ मक्ख भन्छ, आहा कति धेरै मान्छे आयो भन्छ। चुनावको बेला गोप्य मतदान हुन्छ, छ्याप छ्याप हलोमा भोट हाल्ने, पैसाबाट पनि कङ्गाल बनाउने, भोटबाट पनि कङ्गाल बनाउने। बुटोलको सडकमा पागल भएर हिँड्छ, बरु हामी आउँछौँ, गाडीमा हाल्छौँ र पाटनमा उपचार गराउँछौँ। यो व्यवस्था अब तपाईँले गर्न आवश्यक छ। अब धेरै कुरा भयो, आइयो, हेर्नुहोस्, सबै मान्छे मैले अघि नै भनिहालेँ, तपाईँ सबैको सबै मान्छे अहिले धेरै गम्भीर मोडमा हुनुहुन्छ। हामी यस्तो मोडमा छौँ, यो देशलाई बचाउने कि यो देशलाई बिगार्ने भन्ने मोडमा छौँ। चुनावमा हालेको भोट तपाईँको बन्दुकबाट निस्केको गोलीभन्दा बलियो हुन्छ। यो अति बलियो कुरा हो, भविष्य बनाउने कुरा हो। जो पायो त्यसलाई भोट नहाल्नु होला। अब म थाकेँ, धेरै भयो, 22 घन्टा जति म यात्रा गरेर आएँ, तपाईँसँग सुनिदिनु भयो। अब एक कानले सुनाउने अर्को कानले फाल्ने काम नगर्नु है। जुन कामले सुन्यो साँच्चै आफ्नो जीवनमा लागू गर्नुहोस्, यो जीवन परिवर्तन हुन्छ, देश परिवर्तन हुन्छ अवश्य। त्यही भएर जाँदा जाँदै सबैलाई भन्न चाहन्छु, तपाईँहरू तयार हो त? थाक्न त थाकेको छ, सबैले हात उठाउँदा खै कतिजना उठाउनु भयो? राष्ट्रिय प्रजातन्त्र पार्टी जिन्दाबाद। आवाजै आएन, कसरी बुटोल थर्किन्छ? राप्रपा जिन्दाबाद। भोट केमा, भोट केमा? हस्, जय राष्ट्रवाद। कहिल्यै पनि धोका दिने छैन। जाँदा जाँदै भनिहालेँ, अघि मन्दिरमा जाने है, को को छौ यहाँ, को को हुनुहुन्छ, साराका सारा मन्दिरमा गएर कसम खाने, एक हातमा राजीनामा पत्र, अर्को हातमा उम्मेदवारी लिएर जाने। भोलि करप्सन गऱ्यो भने सिधै कारवाही गर्छौँ हामी। हस्, धन्यवाद, जय नेपाल।
धन्यवाद